कला सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। कार्यक्रम जुम इनको पछिल्लो केही अङ्कदेखि हामीले नेपाली गीत सङ्गीतको स्वर्ण भूमिको रूपमा रहेको दार्जिलिङका कलाकार र स्रष्टाहरूका जीवनगाथा, साङ्गीतिक योगदान र उनीहरूका अनुभवहरू समेटेर तयार पारेका विशेष अङ्कहरू प्रस्तुत गर्दै आइरहेका छौँ सुरको साइन खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत।
आँखा छ हाम्रो तर देख्छ अरूले, कलम छ हाम्रो तर लेख्छ अरूले, गाउँ छ हाम्रो तर बस्छ अरूले, धरती छ हाम्रो तर टेक्छ अरूले, जीवन छ हाम्रो, जीवन छ हाम्रो तर खेल्छ अरूले, तर खेल्छ अरूले। आहै आहै हो, आहै आहै हो।
कार्यक्रम जुम इनको आजको अङ्कमा हामीसँग रहनुहुनेछ दार्जिलिङकै ख्याति प्राप्त गायिका डेजी बराइली।
एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
हरेक गायक गायिकामा हुनुपर्ने पहिलो र अनिवार्य योग्यता हो भर्सटाइल, किनभने भर्सटाइल गायक गायिकाले मात्र हरेक प्रकारका गीतलाई न्यायपूर्वक गाउन सक्छन् र तिनै गीतहरू श्रोता दर्शकका रोजाइमा पर्छन्। नेपाली सङ्गीत क्षेत्रकी त्यस्तै भर्सटाइल गायिका मध्येकी एक हुन् दार्जिलिङकी डेजी बराइली। गायिका बराइलीको स्वरमा रहेका दुई फरक विधाका कालजयी गीतहरू भैसी लड्यो हाई माया भिरबाट हेर र एउटा खुल्ला किताब हुँ म तिमीले पनि पढे हुन्छ। यी गीत सुने मात्र पनि उनको भर्सटाइल गायन शैली थाहा हुन्छ।
छोरा चाहिँ
बुबा चन्द्रसिंह बराइली तथा आमा राधिका बराइलीका तीन सन्तान मध्येकी जेठी सन्तान हुन् डेजी बराइली। उनको जन्म सन् 1960 अप्रेल 25 तारिकमा दार्जिलिङको रंगमुख चियाबारी सोनादामा भएको हो। बाल्यकालमा अत्यन्त लजालु स्वभावकी डेजी लजाएर कम बोल्ने भएकोले धेरैले उनलाई घुसघुसे उपनाम समेत दिएका थिए।
यही साङ्गीतिक क्षेत्रमा हिँड्दा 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 अहिले त नबोल्नु नि, कम्ती बोल्ने नि भन्दा पनि बोल्ने त्यस्तो खालको भएँ। अबोला घोसे भन्थ्यो मलाई सानोमा चाहिँ, कम्ती बोल्ने एकदम त्यस्तो स्वभावको थिएँ, लजालु एकदम।
उनका बुबा चन्द्रसिंह संगीत पारखी थिए। उनी गाउँतिर हुने विवाह, देउसी भैलो जस्ता कार्यक्रम र समारोहहरूमा गीत गाउँदै हिँड्थे। बुबाले बिहान बिहान बजाउने हार्मोनियमको आवाजले डेजीको आँखा खुल्थे भने राति पनि बुबाले गाएको सुमधुर आवाज सुनेर उनी निदाउँथिन्। बुबाकी प्यारी छोरी डेजी बुबा सँगसँगै पछि लागेर बुबा जहाँ गीत गाउन पुग्थे त्यहीँ पुग्थिन्। त्यसरी बुबाले गाएको गीत सुन्दै हुर्कने क्रममा बिस्तारै डेजी पनि गीत संगीततर्फ आकर्षित हुँदै गइन्।
म पनि सानै अघि, तर बाबा सँगसँगै गएर देउसी भैलेनीहरू खेल्दा देउसीमा विशेष देउसी बाबाहरू खेल्नुहुन्थ्यो ग्रुप ग्रुप। त्यति बेला म बाउसँगै सँगसँगै जान्थेँ। अनि त्यो बिहा जहाँ हुँदैछ त्यहाँ पनि एकदम हर्मन फर्लङ फर्लङ रात बाबाहरू गीत गाएर बस्ने, म पनि छेउमा बस्थेँ।
बिस्तारै गीत संगीतको मोहले उनको मनमा जरा गाड्दै गयो। त्यसबेला उनी रेडियो नेपालका कार्यक्रमहरू खुब सुन्थिन्, तर भविष्यमा ठूलो मान्छे बन्नको लागि पढ्नुपर्छ भन्ने ज्ञान त्यति बेला नै उनको मानस पटलमा थियो। त्यसैले उनको पहिलो प्राथमिकता पढाइ हुन्थ्यो। स्कुलको गृहकार्य सकेर रेडियो नेपालमा बज्ने गीत सुन्न उनलाई औधी मन पर्थ्यो। दार्जिलिङकै गायिका स्वर साम्राज्ञी अरुणा लामाको स्वरबाट उनी निकै प्रभावित थिइन्। 6-7 वर्षको उमेरदेखि नै डेजीले गीत गुनगुनाउन थालिसकेकी थिइन्। उनका आमा बुबा पनि छोरी भविष्यमा राम्रो गायिका भएको हेर्न चाहन्थे। त्यसमाथि छोरीको गीत संगीतप्रतिको झुकाव देखेर उनका बुबा आमाले दार्जिलिङकै वरिष्ठ संगीतकारहरू बद्री दुर्गा खरेलकोमा डेजीलाई संगीत सिक्न पठाउन थाले।
बद्री दुर्गा खरेल दाजु, उहाँहरू मेरो गुरु हुनुहुन्छ है कि, उहाँहरूलाई जिम्मा दिनुभयो मेरो छोरीलाई चाहिँ अब सिकाउनुहोस् भनेर है, सिकाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो बाबा आमाले। अनि फुपूको घरमा बसेर म पढ्थेँ, पेइङ गेस्टमा बसेर पढेर इभिनिङमा चाहिँ स्कुल छुट्टी भएपछि म दाजुहरूको घरमा गीत सिक्नु जान्थेँ।
संगीत गुरुका रूपमा बद्री दुर्गा खरेललाई पाएकी डेजी मन लगाएर संगीत सिक्न थालिन्। उनको स्वरले एक प्रकारको गति पाइसकेको थियो। सन् 1970मा 10 वर्षको कलिलो उमेरमा नै उनले आफू अध्ययनरत शान्ति रानी स्कुलमा भएको सांगीतिक कार्यक्रममा पहिलो पटक स्टेजमा उक्लेर गीत गाउने अवसर पाइन्।
10 वर्षको उमेरमै गाएको मैले। अनि मेरो मामाले एउटा गीत मलाई सिकाउनु भएको थियो, लोकगीत, मादल मार्ने बादी, मादल मार्ने बादी, हाम्रो माया धेर भयो बाँडौँ न आदि आदि। अघि मलाई फरिया लगाएर त्यति बेला त्यो शिरबन्दी, यो चेप्टे सुनहरू, तर अब कागजको बनाएको त्यो गोल्डन पेपरले बेरेर बनाएर त्यस्तो लगाएर, अनि त्यति बेला हेम्बारी भन्थ्यो, 3 कुनेबाट हेम्बारी बाँधेर। अब अहिले अलिअलि तपाईँले सोध्नु मलाई याद आउँदैछ त्यो है, कता कता सानै थिएँ, लजालु स्वभावको, त्यो गीत गाएको मैले। त्यही पनि इन्स्ट्रुमेन्टहरू पनि छैन, त्यसै माइकमा उभिएर।
10 वर्षको नानीले सुमधुर स्वरमा गीतका हरेक नोटलाई सही ढङ्गमा गाएको देखेर त्यहाँ उपस्थित सबै छक्क परेका थिए। सबैले उनको खुलेर तारिफ गर्नुका साथै उनीमा भविष्यको सफल गायिकाको प्रतिबिम्ब देखिसकेका थिए। त्यसरी स्कुलको प्राङ्गणबाट सुरु भएको उनको गायकीले अब बिस्तारै दार्जिलिङमा मनाइने भानु जयन्तीदेखि लिएर अन्य विभिन्न कार्यक्रममा समेत प्राथमिकताका साथ मञ्च पाउँदै जान थाल्यो। दार्जिलिङमा छोरीको गायकी र प्रतिभाको चौतर्फी तारिफ सुनिरहेका उनका बुबा चन्द्रसिंहले एक दिन अल इन्डिया रेडियो खरसाङमा अडिसनको लागि डेजीको नाम र डेजीको रोजाइको केही गीत लेखेर फर्म भरेर पठाइदिए। फर्म भरेको केही समयपछि खरसाङ रेडियोबाट उनलाई बोलावट आयो। आफ्ना गुरु दुर्गा खरेलको साथमा भोइस टेस्टका लागि खरसाङ रेडियो पुगेकी डेजी पहिलो पटक नै भोइस टेस्टमा पास भइन्। त्यस लगत्तै उनले सन् 1974मा पहिलो पटक जस योन्जन प्यासीको शब्द तथा दुर्गा खरेलको संगीतमा झझल्कोमा सधैँ सधैँ मलाई देखे पनि गीत नगाऊ प्रीत नलाऊ मलाई फूल ठानी बोलको गीत रेकर्ड गराउने अवसर पाइन्।
नेपाली सङ्गीत क्षेत्रमा त्यस्ता कैयौँ गायक गायिकाहरू छन् जसले आजीवन सङ्गीत क्षेत्रमै लागेर पनि नाम र पहिचान पाउन सकेका छैनन्। तर दक्ष कक्षामा पढ्दा पढ्दै रेडियो नेपालमा पहिलो पटक गीत रेकर्ड गराएकी गायिका डेजी बराइली त्यस्तै भाग्यमानी गायिका हुन् जसले त्यही पहिलो गीतबाटै रातारात लोकप्रियता मात्र होइन, लोभलाग्दो सेलिब्रिटी स्टारडम पाइन्। यसमा निसन्देह श्रेय उनको आवाज र गायकीले पाउँछ।
डेजी उमेरले सानै भए पनि उनको स्वरमा भने परिपक्वता थियो। डेजीले गाएका गीतहरू अल इन्डिया रेडियो खरसाङमा खुब घन्किन थालिसकेका थिए। गीतसँगै गायिका डेजीको पनि राम्रो चर्चा हुन थालिसकेको थियो। त्यतिखेर उनी मात्र 14 वर्षकी स्कुले किशोरी थिइन्। यसैबीच उनको जीवनमा अर्को सुनौलो अवसर जुर्यो, नेपाल अर्थात् काठमाडौँ आएर रेडियो नेपालमा गीत रेकर्ड गराउने।
डेजीलाई यो अवसर पनि उनका गुरु बद्री दुर्गा खरेलले नै जुराइदिएका थिए। त्यति बेलाको समयमा दार्जिलिङमा गीति नाटक देखाउने चलन थियो। त्यसै क्रममा कालिम्पोङको सेन्ट फेलोमिना स्कुलले आयोजना गरेको फेरि रामायणको कथा नामक नाटक काठमाडौँमा मञ्चन गर्ने भएको थियो। उक्त गीति नाटकमा डेजीले पार्श्व गाउने मौका पाइन्। दार्जिलिङमा उक्त नाटक राम्रो चलेपछि सोही नाटकको सिलसिलामा डेजी पनि नाटक टोलीसँगै पहिलो पटक काठमाडौँ आइन्। सुरुमा एक हप्ताका लागि भनेर काठमाडौँ आएको नाटक टोलीले झण्डै एक महिना लगातार नाटक मञ्चन गर्नुपर्यो। हरेक दिन नाटक हेर्न आउने दर्शक फरक फरक हुन्थे। एक दिन त्यही नाटक हेर्न संगीत सम्राट गोपाल योन्जन पनि आइपुगे। एउटै जन्मथलो भएकाले नाटक टोलीमा को को आएका रहेछन् भनेर गोपाल नियाल्दै थिए। यसैबीच उनको ध्यान रामायण गीति नाटकमा कैकेयीको पात्रमा गाइएको गीतको आवाजमा आकर्षित भयो। यति न्यायपूर्ण तरिकाले कसले गाएको रहेछ भनेर गोपालले सोधखोज गरेपछि थाहा भयो, उक्त आवाज डेजी बराइलीको रहेछ। गोपाल डेजीको आवाज र गायकीबाट खुब प्रभावित भए। नाटक सकिँदा नसकिँदै गोपालले एउटा गीत डेजीको आवाजमा रेकर्ड गराउने मुड बनाइसकेका थिए। त्यसैले उनले किशोरी डेजीलाई केही समय काठमाडौँमा नै राख्न नाटक टोली समक्ष प्रस्ताव राखे। गोपालको प्रस्ताव स्वीकार्दै डेजी र अर्की गायिका दावा ग्याल्मोलाई काठमाडौँमै छोडेर नाटक टोली दार्जिलिङ फर्किए। उनीहरूको जिम्मेवारी गोपाल योन्जन आफूले लिए।
लु डेजी र दावा चाहिँ बस्ने। त्यति बेला रत्न रेकर्डिङमा रेकर्डिङहरू चल्दै थियो हगि। अनि डेजी र दावा चाहिँ बस्ने, म त सानै अब जामा लगाएर गएको, दावा दिदी चाहिँ अलिकति ठुलै हगि, म मेरोभन्दा सिनियर। अनि डेजी दावा चाहिँ बस्ने, लु म रेकर्डिङको चाँजो मिलाइदिन्छु, रेकर्ड गरेर जाने भन्नु हुँदाखेरि चाहिँ हामी बस्यौँ।
गोपालकै पहलमा डेजीको आवाजमा सन् 1975मा रेडियो नेपालमा पहिलो गीत रेकर्ड भयो। कमल दर्नालको शब्द तथा संगीत रहेको भैँसी लड्यो है माया भिरबाट हेर बोलको उक्त गीत रेडियो नेपालबाट बज्न थालेपछि डेजी रातारात चर्चित र लोकप्रिय गायिकामा गनिन थालिन्। यसरी यति कलिलो उमेरमै सेलिब्रिटी गायिका बनुला भनेर डेजीले सपनामा पनि चिताएकी थिएनन्, किनभने नाटकमा पार्श्व गायन गर्न नेपाल आएकी उनले गोपाल योन्जन जस्तो संगीतका हस्तीसँग भेट होला, उनीबाट यस्तो अप्रत्याशित प्रस्ताव आउला र रेडियो नेपालमा यति सहजै गीत रेकर्ड गराउने अवसर जुड्ला भन्ने उनले कल्पनासम्म गरेकी थिएनन्। भैँसी लड्यो गीतबाट उनको चर्चा र लोकप्रियता दार्जिलिङदेखि काठमाडौँसम्म चुलीमा पुग्यो। चर्चासँगै आफ्नो पढाइलाई निरन्तरता दिन उनी पुनः दार्जिलिङ फर्किन् र पढाइसँगै गीत संगीतलाई पनि समानान्तर रूपमा अगाडि बढाउँदै गइन्। उनको स्कुलको छुट्टी मिलाएर बेला बेलामा काठमाडौँ आएर गीत रेकर्ड गर्दै दार्जिलिङ फर्कने क्रम पछिसम्म चलि नै रह्यो। उता उनको पढाइको कक्षा बढ्दै थियो भने यता उनको आवाजमा रेकर्ड भएका गीतको संख्या पनि थपिँदै थियो। दार्जिलिङको लोरेटो कलेजबाट बीएडी गरेकी डेजी सन् 2000 देखि दार्जिलिङको आइसिइडीमा जागिरे भइन्। यसबीचमा उनले कमल दर्नालको शब्द तथा संगीत रहेको भैँसी लड्यो, जस योन्जन प्यासीको शब्द तथा कर्मा योन्जनको संगीत रहेको एउटा खुल्ला किताब हुँ म, भैरवनाथ रिमाल कदमको शब्द तथा चन्दन लोम्जेलको संगीत रहेको भिखारी हुँ म, ओम विक्रम बिष्ट र उनको आवाज रहेको जोवन यसै बितिसक्यो, तिमीले पनि खेलाउने उसले पनि नचाउने लगायतका दर्जन बढी चर्चित गीतहरू आफ्नो खातामा पार्न सफल भइन्। करिब 5 दशक लामो सांगीतिक यात्रामा नेपाली संगीत क्षेत्रमा उनले पुर्याएको योगदानको उचित सम्मान गर्दै कोइलीदेवी सम्मान तथा पुरस्कार, अगमसिंह गिरी पुरस्कार आदिबाट उनी पुरस्कृत तथा सम्मानित भइसकेकी छिन्, जसका उनी योग्य हकदार समेत हुन्।
सानैदेखि संगीत क्षेत्रमा समर्पित गायिका डेजीले सानोमा बुबाको साथ पाइन्। त्यही साथले डोर्याउँदै उनलाई संगीत गुरु बद्री दुर्गा खरेलको छत्रछाया नसिब भयो।
यसैबीच जिन्दगीको निर्णायक मोडमा पनि उनले सङ्गीतकर्मी चन्दन लम्जेललाई जीवनसाथीका रूपमा पाइन्। अनि त के चाहियो, स्वरमा सुर थपिएपछि सरगम कहिले पो नबजेको छ र।
त्यति बेला डेजी बराइली दार्जिलिङकै चर्चित गायिका बनिसकेकी थिइन्। उनको भैँसी लड्यो है माया बोलको गीत सुपर डुपर हिट भइसकेको थियो। गीतको लोकप्रियतासँगै स्टेज सोहरूमा डेजीको माग बढेको थियो। भ्याए जति डेजी पनि गाइदिन्थिन्। त्यसरी स्टेज कार्यक्रममा गाउन जाने क्रममै डेजीको भेट संगीतकार चन्दन लोम्जेलसँग भयो। त्यतिखेर चन्दन एकोडियम बजाउँथे। भानु जयन्तीको अवसरमा दार्जिलिङमा आयोजना गरिएको उक्त कार्यक्रममा डेजी एक सुरमा भैँसी लड्यो है माया गीत गाउँदै थिइन्। तर गीत सकिनु अगावै एकोडियम वादक चन्दनले भने बीट मारिदिए, जसको परिणामस्वरूप गीत नसकिँदै डेजीले पनि बीचमै रोकिनु पर्यो। डेजीलाई औधी रिस उठ्यो। उनी रिसाएर चन्दनसँग झगडा गर्न थालिन्। केही क्षणको भनाभनपछि चन्दनले आफ्नो गल्ती स्वीकार्दै माफी मागे। डेजीले पनि चन्दनलाई माफी दिइन्। त्यो दिनको त्यही घटनाले उनीहरूको मित्रता अन्तत घनिष्ठ बन्दै गयो।
भैँसीको गीत चाहिँ प्रायः गीतहरू तीन प्याराग्राफ हुन्छ, स्थायी भयो दुई अन्तरा, चार अन्तरा रहेछ, जम्मा 5 प्याराग्राफ रहेछ कि मलाई थाहै भएन। अन्त मैले एकपल्ट चानबारीमा भानु जयन्तीमा बजाइदिएँ भैँसी लड्यो गीत, आफ्नै म्युजिक दिएर टिपेको थिएन वरिमा, तेरो त्यति त्यति तेरो त्यति टिपेको थिएन त्यति बेला। अन्त एकपल्ट नै बजाएर गऱ्यौँ। गर्दाखेरि चाहिँ दुई अन्तरापछि चाहिँ मैले सकिदिएँ। त्यहाँबाट पछाडि पछाडि गएर चाहिँ उसले भन्यो अझै अन्तरा थियो, पुरा रिसाइयो, अझै लाइन थियो दार्जिलिङ सहर भनेर अझ लाइन त गाउनै पाएन रहेछ। मलाई थाहा भएन, म सरी सरी भने, त्यसरी भयो।
यता सुमधुर स्वर्गी धनी डेजी, उता कुशल संगीतकार चन्दन लम्जल। चन्दन लोम्जलको कार्निभल नामक आफ्नै ब्यान्ड थियो। डेजीको गायकीबाट निकै प्रभावित बनेका चन्दनले आफ्नो ब्यान्डमा आबद्ध रहेर गीत गाउन डेजीलाई प्रस्ताव राखे। विभिन्न कार्यक्रमहरूमा सँगै सहकार्य गरिसकेकी डेजी चन्दनको संगीत सर्जनासँगै उनको शालीन व्यवहारबाट पनि प्रभावित बनिसकेकी थिइन्। त्यसैले उनी चन्दनको ब्यान्डमा रहेर काम गर्न राजी भइन्। उनीहरूको त्यो सांगीतिक सहकार्य कालान्तरमा पिरतीमा परिणत भयो। एक अर्कालाई मन पराउन थालेको आभास पाएपछि उनीहरूले त्यसलाई आजीवन दिगो बनाउने निधो गरेर सन् 1988मा वैवाहिक बन्धनमा बाँधिए। भनिन्छ, वैवाहिक बन्धनमा बाँधिनु भनेको महिलाका लागि व्यवहारमा बाँधिनु हो। वैवाहिक बन्धनमा बाँधिएपछि घर परिवार र सन्तानका लागि महिलाले आफ्ना सबै सपना र उपलब्धिहरूलाई तिलाञ्जली दिनुपर्छ भन्ने आम सोच छ। यस अर्थमा डेजी साह्रै भाग्यमानी ठहरिन्, किनभने उनले चन्दन जस्तो बुझकी र सहयोगी श्रीमान पाइन्। चन्दनकै प्रोत्साहनले डेजीले आफ्नो सांगीतिक करियरसँगै पढाइलाई पनि निरन्तरता दिँदै गइन्। श्रीमानको साथ र प्रोत्साहन पाएर नै आज आफू यो स्थानमा आइपुगेको सहर्ष स्वीकार्छिन् डेजी।
मेरो घर टाढो, बाबाआमा उता कमान गाउँमै हुनुहुन्थ्यो, म यता आएर पढेको। तर कहिले पनि मलाई उहाँले क्या त अर्को नराम्रो बाटोमा जानु एकदम गाइड गर्नुहुन्थ्यो। मेरो गार्जेन नै कुनै प्रोग्राम भयो उहीँ जाइदिनु हुने, स्कुलमा कलेजमा केही पऱ्यो उहीँ जाइदिनु हुने, पढ्नुमा एकदमै इन्करेज गर्ने, एकदमै एकदमै।
डेजी र चन्दन वैवाहिक बन्धनमा बाँधिएको 3 दशक भइसकेको छ। हाल उनीहरूका एक छोरा र एक छोरी गरी 2 सन्तान छन्। जेठा छोरा अनमोल लोम्जल बुबा आमाको नै पदचापमा पछ्याएका छन्। गिटारिस्ट रहेका उनी भारतको मुम्बईमा बसेर सुप्रसिद्ध गायक मोहित चौहानको सांगीतिक ब्यान्डमा आबद्ध छन्। कान्छी छोरी विमोचना लोम्जल संगीतकै विषयमा अध्ययनरत छिन्। 5 दशक लामो सांगीतिक यात्रामा गायिका डेजी बराइलीले धेरैजनासँग सांगीतिक सहकार्य गरिसकेकी छिन्, जसमध्ये दार्जिलिङका वरिष्ठ संगीतकार तथा गायक दुर्गा खरेलको भूमिका अझ बढिरहेको छ, किनभने उनी डेजीका सांगीतिक गुरु, मार्गदर्शक र अभिभावक समेत हुन्।
गुरु दुर्गालाई आज पनि डेजीका बुबाले हात समातेर डोर्याएर आफू कहाँ संगीत सिकाउन ल्याएको सानी डेजीको झझल्को आउँछ। तिनै अबोध नानी आफ्नै आँखाको सामुन्ने सेलिब्रिटी बनेको देख्दा गुरु दुर्गा गर्वले छाती फुलाउँछन्।
हामीले राति डेजी बराइली छुटिन्छ भने दावा त दार्जिलिङमा भएको हुनाले दावा जाउँ भन्दा उसँग मिलिहालेको थियो। तर डेजी बराइली काठमाडौँ जानबाट छुटिन्छ भनेर हामीले हाम्रो भाइलाई पठाएर राति उसलाई घरबाट लिएर आएर भोलिपल्ट बिहान हामी यहाँ काठमाडौँमा गएको। सायद त्यति बेला हामीसित जानु नपाएको भए उसकोमा प्रशस्त कला थियो, उसकोमा प्रशस्त ट्यालेन्ट थियो, पछिबाट पनि हुन्थ्यो होला। तर त्यसपल्टको हामीसित जानाले काठमाडौँमा जान साथ वहाँबाट फर्किँदाखेरि डेजी बराइली झन्डै एउटा सेलिब्रिटी नै भएर फर्किएको थियो। किनभनेदेखि उसले थुप्रै गीतहरू गरी रेडियोमा दावा ग्याल्मोसँग मायालुले सम्झे कि कसो, त्यहाँबाट भैसी लड्यो है माया रेकर्डिङ गऱ्यौँ, त्यहाँबाट फुलको डाली डाली हल्ली हल्ली हाम्रै सङ्गीतमा तिम्रै लागि मैले यहाँ है। त्यसो गरेपछि उसको पहिलो पाइला जुन चाहिँ साङ्गीतिक जगतमा पहिलो पाइला जुन चाहिँ चलियो नि, त्यो पहिलो पाइला नै दह्रो भयो।
त्यस्तै दार्जिलिङकै अर्की गायिका दावा ग्याल्मो पनि डेजीको सफलतामा गौरव र खुसी मान्छिन्, किनभने उनीहरूबीच दिदी बहिनीको आत्मीय सम्बन्ध रहेको छ। अहिलेसम्म पनि एकअर्काको गीत सुनेर सकारात्मक प्रतिक्रिया दिने, सरसल्लाह गर्ने क्रमलाई टुट्न नदिएको दावा बताउँछिन्।
अलिकति अर्कै खालको आवाज डेजी र मेरो एकदमै हामी दुईजनाको चाहिँ बन्डिङ पनि राम्रो छ। किनभने सानो एकदमै मलाई उसले आफ्नो आत्मीय दिदी सम्झिन्छ। सानो उसको मनको कुरा पनि मसँग सेयर गर्छ। मैले पनि उसलाई एकदमै मेरो बहिनी जस्तो गरेर उसलाई मैले डोराएर जहाँ जाँदा पनि म जाँदैछ भने ऊ ढुक्कसँगले हिँड्ने, आमा बाउ पनि उसको ढुक्कै मसँग छ भने एकदमै राम्रो गायिका। उसँग चाहिँ मेरो राम्रै एकदमै राम्रो बन्डिङ छ डेजीसँग। अनि अहिले पनि उसले के कति कुराहरू सल्लाह लिन्छ मसँग।
नेपाली संगीत क्षेत्रमा गायिका डेजी बराइलीको आफ्नै पहिचान छ। उनको नामले नचिन्नेहरूले पनि उनको आवाज र गीत सुनेपछि तुरुन्तै पहिचान गरिहाल्छन्। यसैलाई उनी आफ्नो जीवनको सबैभन्दा ठूलो उपलब्धि मान्छिन्। भन्छिन्, अरू त के छ र, म एउटा खुल्ला किताब हुँ जसलाई सबै श्रोता दर्शकले पढिसक्नु भएको छ।
कार्यक्रम जुम इनमा आज हामीले दार्जिलिङकी ख्याति प्राप्त गायिका डेजी बराइलीलाई समेट्यौँ। दार्जिलिङ स्थित उनको बस्तीमै पुगेर उनीसँग गरिएको रमाइलो कुराकानी र उनको जीवनशैलीसँगै उनको साङ्गीतिक यात्राका विगत र आगतसम्मलाई समेटेर तयार पारेको यो विशेष सामग्री प्रस्तुत गर्यौँ। आगामी केही अङ्कहरूमा पनि दार्जिलिङका अरू साङ्गीतिक हस्तीहरूका जीवनी र उनीहरूका अनुभवहरू यसरी नै समेट्दै जाने क्रममा जारी राख्ने नै छौँ, सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।